बाबु नाइ, हाम्रो मान्छे कोही नै रोन पूजा छैन। दुई नातिनी छन्, छोरोले के गरे औषधि गरौँ, ओडैहरू कोही नै, बुढीहरू कोही नै।
मृगौला कसले दिन्छ आमा?
मैले दिने पैसा छैनन्, के गरिकन दिउँ। छोरो जगाउन लाग्यो, म मरुला पनि आएकी छु।
भाइलाई बचाउनु पर्यो, सबै जुन लागेर मेरो भाइको दुइटै किडनी फेल छु। के गरौँ, केही आर्थिक कुम छैन, के गर्ने हामीले, केही पनि आउँदैन, खाना पनि नै। दुइटा नानी छु नि, कसरी पाल्ने हामीले, के गरौँ दाइ, तपाईँ सबै सहयोग गरिदिनु होला।
भाइ नमस्कार, तपाईँ नाम के हो?
नमस्कार, मेरो नाम विजय विक, घर जुम्ला कनका सुन्दरी हाटसिजा, वडा नम्बर 4।
विजय विक। घर कहाँ हो भाइ? के भएको तपाईँलाई?
अहिले मैले 9 महिना भयो डायलिसिस गर्दै आएको। शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र भक्तपुरमा हप्ताको 2 चोटि डायलिसिस गर्दै आएको छु।
बाबु नाइ, हाम्रो मान्छे कोही नै रोन पूजा छैन। दुई नातिनी छन्, छोरोले के गरे औषधि गरौँ, ओडैहरू कोही नै, बुढीहरू कोही नै।
हेर्नुहोस् त, बुढी आमा छोराको
औषधि के गरी गरौँ, उपचार के गरी गरौँ, हाम्रो मान्छे कोही नै, चिने जाने कोही छैन।
इन्द्रेणीमा यस्तै दुःख परेका, अप्ठ्यारोमा परेका मान्छेहरू आउनुहुन्छ।
पिँढीमा छु म
अनि त्यो यस्तो आमाहरूले वृद्ध भत्ता बजाएर दुःख गरेर पैसा ल्याएर दिनुहुन्छ।
कुनै दुःख छन् बाबु, छोरालाई के अरे औषधि गरौँ, पिँढीमा छु बाबु छैन, ओडैहरू कोही नै, बुढीहरू कोही नै, नानी दुई नातिनी छन्, बुहारी निमुखी छ, औषधि गर्न लागि म पनि यस्तै छ। दाजुभाइ सबै 80 वर्ष भयो,
कति वर्षको हुनुभयो तपाईँ? 80 वर्षको उमेरमा छोराको मृगौला फेल भयो, पैसा छैन, के गर्ने होला भन्दै।
पैसा छैन, के गरी औषधि गरौँ, म रात रातै छु, दिनदिनै छु बाबु, खाना पानी खाँदैन छोराको लागि। एक मुख हेरी मैले जिन्दगी खिताएँ बाबु, दिनामी मरिगया, एकको लागि मैले जिन्दगी खिताएँ बाबु। भाइ बहिनी लागि, दिदी बहिनी लागि म कुनै पैसाको उपचार गरिदिनु बाबु।
अहिले हाम्रो यस्तो दुःख धेरै पीडा भइरह। मेरो दुईटा नानीहरू छ, एउटा बुढा हुनुहुन्छ, बुढाको किडनी फेल भएको छ, दुईटै किडनी फेल भएको छ। अहिले मेरो सबै आफन्त इष्टमित्र सबै दाजुभाइ सबैले, उसको साथीभाइ सबैले सहयोग गरेर अहिले हामी यहीँसम्म यत्रो दबाई खर्च पानी हामीले त्यहीले चलाइरहेका छौँ। अहिले सबै आफन्तले हेरेर मात्रै हाम्रो अहिले यत्रो समस्या टारिरह। अहिले हामीसँग केही छैन, आर्थिक अवस्था पनि हाम्रो निकै कमजोर छ। एउटा भएको घर पनि हामीले बेचिसक्यौँ, त्यही घरमा अलिअलि पैसा आएको पैसा पनि हाम्रो थुप्रै अलि थियो, सबै सकिरह्यो। अहिले हामीलाई खाना खर्च टार्न पनि अहिले धेरै मुस्किल भइरहेछ।
म दिदी हुँ, तपाईँको ए दाइसँग आएर केही मेरो भाइलाई उपचार हुन्छ कि भनेर म आएकी हुँ। भाइलाई बचाउनु पर्यो, सबै जुन लागेर मेरो भाइको दुइटै किडनी फेल छु। के गरौँ, केही आर्थिक कुम छैन, के गर्ने हामीले, केही पनि आउँदैन, खाना पनि नै। दुइटा नानी छु नि, कसरी पाल्ने हामीले, के गरौँ दाइ, तपाईँ सबै सहयोग गरिदिनु होला।
हेर्नुहोस् त, जुम्ला कति राम्रो ठाउँ छ, त्यही जुम्लाबाट पीडा पोख्दै आउनुभएका यहाँहरूको कथाले साँच्चै मन छोयो। सबै परिवारै यहाँ अनुरोध गर्न आउनुभएको छ। कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 4 हाडसिजामा बस्ने विजय विक भाइ, यी आमा, श्रीमती, दिदी, भाइ, दुईटा छोरीहरू लिएर हाम्रो जीवन बचाइदिनुहोस् भन्दै आउनुभएको छ। उहाँलाई हामी इन्द्रेणी फाउन्डेसनबाट रु 30,000 30औं लाख लाग्ला जोरदार तालीसहित सबै दाताहरूलाई हार्दिक हार्दिक सम्मान गर्दै 30,000 हामी उहाँहरूलाई दिनेछौँ।
3 वर्षको सानो फुची म आज मामाको अभियन्ता भएर हिँडेको हो। मैले उहाँलाई चाहिँ अहिलेसम्म बस्ने खाने मैले अभियान चलाएर सम्पूर्ण देश विदेशमा रहेका आफन्त इष्टमित्र दाजुभाइले सबैले सहयोग गरेर आज मैले यो अवस्थामा पुर्याएको छु। त्यो सानो सिक्किमबाट आइसकेपछि त्यहाँ कमल विनायक मन्दिर छ, त्यो फुचीले मन्दिरलाई जोडेर ए भगवान् यस्तो गरेर मेरो बाबाले चाँडै निको गराइदेऊ, हामीसँग पैसा एक रुपियाँ पनि छैन भनिसकेपछि मैले साँझ आएँ। त्यसपछि मेरो भाइ यहाँ छ, भाइलाई बोलाएँ। त्यसपछि मैले यो मेरो फेसबुकदेखि मैले अभियान चलाएँ। मामालाई अहिलेसम्म बस्ने खाने व्यवस्था भयो। योभन्दा मैले बढी गर्न सकिनँ। अब तपाईँहरूको चाहिँ आशा भरोसा रहेको छ। मैले उहाँको बारेमा एउटा गीत पनि मैले गीत गाएको छु मामाको बारेमा, होइन। भोको पेडी भरिन्छ बिहान बेलुका काम गरेर, भोको पेटी भरिन्छ बिहान बेलुका काम गरेर कै दिन मरिन्छ मृग्यौलाको बिरामी छु। यो परान जान्या भई हस्पिटलको दबाई खाँदै कोलेरस खान्या भई फुलबारी बगैँचा।
कले रस खाने भए फुलगारी बगैँचा मेरो। भाइ विजय विकले लेखेको यो गीत अहिले टेकराज बीएसएमले गाउनुभयो। साँच्चै उहाँहरूको पीडाले मन कटक्क खायो। यति राम्रा राम्रा छोरी छन् र विजय विक बाबुलाई छिटै निको होस्। मृगौला कसले दिन्छ आमा?
मैले दिने पैसा छैनन्, के गरिकन देऊ। छोरो जगाउन लाग्यो, म मरुला पनि आएकी छु बा।
धरधरी रुवाउनु भयो आमाले, म मरेर भए पनि मेरो छोरालाई बचाउनका लागि म इन्द्रेणीमा आएकी हुँ भन्नुभएको छ।
कृष्ण कणेल भनेको भगवान भनेर 7 महिना लगातार लागेर धेरै कष्ट हिमालमा ढुङ्गा मुढा सौदा सौदै पनि यो भगवान गरिबलाई मात्रै सबैभन्दा ठुलो रोग लाग्ने रहेछ। बचाइदेऊ मेरो विजय मामालाई, अरू मलाई केही चाहिँदैन। हे भगवान, जति कमाउने कहीँबाट छैन, कोही विदेश आउँदैन, कोही हिमालमा छ, कोही तराईमा पनि घर छैन। गरिबलाई सम्पूर्ण देश विदेशमा सबैले माया गरिदिनु होला। बहिनीहरू यति सानो उमेरमा हेर्नु, लौ लौ खाउँको भन्ने उमेरमा 27 वर्षको हुनुभयो। अलिअलि भएको सम्पत्ति अब के हुन्छ र? अब गाउँठाउँको पहाड भिडपाखामा बसेको मान्छे हेर्नुहोस्, झन् त अब हामीसँग त के हुन्थ्यो र? जागिर भन्ने कोही छैन, आउने पैसा कहीँबाट छैन। अलिअलि भएको पैसा मामालाई डाइलेसन गर्दै, कोठा भाडा तिर्दै, बच्चा बच्चीलाई खुवाउने पियाउने गर्दै गइसक्यो।
फोन नम्बर कति हो बाबु?
98 66 23 98 28।
98 66 23 98 28मा विजय विकलाई सहयोग गरिदिनु होला, मेरो विनम्र अनुरोध छ। रु 30,000 दिएका छौँ, उहाँलाई 30औं लाख उठोस् मेरो कामना छ। सरिता बस्नेत दिदीले 1500 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। सिजाका वीरबहादुर विकले रु 3100 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। दिलीप कुमार वाग्लेले 2000 दिनुभयो, उहाँलाई 1000 इन्द्रेणी व्यवस्थापनलाई।
मेरो नाम अम्बिका जीसी, म बुटोल चरङ्गीबाट आएको। 87 वर्षकी आमा हुनुहुन्छ प्रेम कुमारी खनाल। उहाँले एउटा कोही दुखीलाई दिएस्, मलाई टिभीमा देखाएस् भन्नुभएको छ। मेरो आमाले सधैँ इन्द्रेणी हेरिराख्नुहुन्छ।
रु 1100।
खनालको नामबाट यो रु 1100 उहाँ भाइलाई।
उमा गुरुङ दिदीले रु 1500 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। जगते कामी भाइले 2100 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बसन्त बिटालु भान्जा बाबुले 2000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। कृष्ण प्रसाद ढुङ्गानाले 505 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। दुर्गा पौडेलले 500 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। 2000 नरबहादुर घरती मगरले दिनुभएको छ। दुर्गा दर्जीले 1500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। सर्जन बिटालुले 5000 क्युआर गरेर दिनुहुन्छ। कृष्णमाया परियारले 500, विमला मरट्ठाले 505, डिलाबहादुर विकले 3000, यानुमाया थापा आमाले 500, कमला वाग्लेले 1005 दिनुभयो, उहाँलाई पनि धन्यवाद। गोरखबहादुर कठायतले 1100 दिनुभयो, दिलकुमारी शाहले 500 दिनुभयो, गीता पुनले 500 दिनुभयो, दिलबहादुर विकले रु 5000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। 65,415 भएछ। हेर्नुहोस् त, इन्द्रेणी भनेको त्यही हो, 1 रुपियाँ नभएर आउने मान्छेलाई एकैछिनका 60-65 हजार भनेको सानो कुरो होइन। त्यसकारण पनि इन्द्रेणीमा सबैको मन जोडेको मानव तीर्थस्थल हो। धेरै धन्यवाद।